यसरी भगवानको यो पवित्र पावन कथाहरू, यो बाल्य लीलाहरू यहाँ वर्णन गर्दै गर्दै जाँदाखेरि एक दिन नन्दबाबा स्नान गर्न भनेर कार्तिक महिनाको शुक्ल पक्षको एकादशी तिथि थियो। सधैँभरि उहाँ नुहाएर जमुनाजीमा गएर नुहाउने अनि आएर व्रत गर्ने गर्नुहुन्थ्यो। त्यो दिन अब मध्यरातिको समय रहेछ, शुक्ल पक्षको बेला, चन्द्रमा पुरा आकाश भरिएर बस्नु भएको रहेछ। अनि उहाँले मध्यरातिमा बिउजिँदाखेरि यसो विचार गर्नुभयो, उज्यालो भए जस्तो देख्नुभएछ। ओहो, आज त बडो लामो समयसम्म पो सुतेछु म त भनेर त्यो मध्यरातिको समयमा चन्द्रमाले झुक्क्याइदिएछन्। नन्दबाबा कमण्डलु बोकेर नुहाउन भनेर यमुनाजीमा जानुभयो। तर त्यो मध्यरातिको समयमा जलका देवता भनेका वरुण हुनुहुन्छ। वरुण महाराज पनि मस्त निन्द्रामा पर्नु भएको थियो। गएर नन्दबाबाले बिउजाइदिनु भयो। अब त्यस पछाडि नन्दबाबासँग बडो रिसाउन थाले वरुण महाराज। नन्दबाबालाई हरण गरेर लिएर गए वरुण लोकमा। भगवानले विचार गर्नुभयो, यतिखेर अब नन्दबाबा आउने बेला भयो भन्नुहुन्छ, आउनुहुन्न, भरे आउनुहोला, छैन। गर्दा गर्दै मध्याह्न भइसक्यो, नन्दबाबा आउनु भएन। अनि कहाँ जानुभएछ भनेर खोज्दै खोज्दै जाँदाखेरि त अब त्यो यमुनाजीमा कमण्डलु कपडाहरू राख्नु भएको रहेछ। पक्कै पनि नन्दबाबा यहीँ भित्र प्रवेश गर्नुभयो भनेर भगवान पनि त्यहाँ प्रवेश गरेर अब ती वरुण लोकमा गएर वरुणजीलाई दर्शन दिनुभयो। नन्दबाबालाई ल्याएर ब्रजमण्डलमा स्थापना गर्नुभयो। अब यस्ता प्रकारका अद्भुत कार्यहरू गर्दै गर्दै प्रभु परमात्माले यो ब्रजमण्डलमा लीलाहरू गर्नुभयो। अब आयो शरद ऋतुको समय। शरद ऋतुको समय आएपछि भगवानले गोपिनीहरूलाई भन्नुभएको थियो, गोपिनी, जब शरद ऋतु आउँछ तिमीहरूको साथमा म रासलीला गर्नेछु, तिमीहरूको कामना हो त्यसलाई म पूर्ण गर्नेछु भनेर यसरी वचन दिनुभएको थियो। अब शरद ऋतुको समय आयो। भगवान मध्यरातिको समयमा नन्दबाबा र यशोदा माताजीका महलबाट बाहिर निस्किनुभयो। एउटा कदमको वृक्ष रहेछ त्यहाँ, त्यो कदमका फेदमै गएर अब तिरिरी तिरिरी बाँसुरी बजाउन थाल्नुभयो। त्यो भगवानले बाँसुरी बजाउनुको अर्थ के थियो भन्दा गोपिनीहरूलाई बोलाउनु भएको थियो, गोपिनी मैले तिमीहरूलाई, म तिमीहरूका साथमा महारास गर्छु भनेर वरदान दिएको थिएँ। अब त्यो समय आयो, रासमण्डलमा आऊ गोपिनी भनेर यस्ता प्रकारले बाँसुरी बजाउँदै हे रङ्गदेवी, हे सुदेवी, हे चित्रा, हे इन्दुलेखा, हे विशाखा भनेर गोपिनीहरूको नाम उच्चारण गर्दै गर्दै त्यहाँ भगवानले बाँसुरी फुक्नुभयो। अब त्यो बाँसुरीको धुन गएर पहिले ब्रह्मलोकमा थोरियो। ब्रह्मलोक बडा गुन्जयमान भयो। त्यहाँबाट त्यो गएर शिवलोकमा ठोकिन पुग्यो। शिवलोक नै बडा गुन्जयमान भयो। शिवलोकबाट गएको बाँसुरीको ध्वनि ब्रज वृन्दावनमा आएर थोरिन पुग्यो। ब्रज वृन्दावनै बडा गुन्जयमान भयो। त्यो वृन्दावनबाट गुन्जिएर गएको बाँसुरीको ध्वनि गोपिनीका कानमा गएर गुन्जियो। अनि गोपिनीका कानमा गएर गुन्जिएपछि मध्यरातिको समय थियो, गोपिनीहरूको हातमा केही पनि काम आएन। अब त भगवानले बोलाउनु भयो भनेर त्यो मध्यरातिको साथ बेलामा आफ्ना सारा घरका कामहरू छोडेर गोपिनी आए जङ्गलमा, भगवानका नजिकमा आए। अब भगवान त्यतिखेर भन्नुहुन्छ गोपिनीहरूलाई, गोपिनी तिमीहरू यो मध्यराति किन आयो? यहाँ एउटा पुरुष भनेको म मात्रै छु, तिमीहरू सबै छोरी मान्छे, छोरी मान्छेले राति राति गाउँ डुल्न हुँदैन, तिमीहरूले शास्त्रलाई उल्लङ्घन गर्यौ, हे गोपिनी हो, तिमीहरू किन यहाँ आयो? अहिले त केही बिग्रिया छैन, घरमा तिमीहरूका छोराहरू सुतिरहेका होलान्, छोराछोरीहरू, अब श्रीमानहरू पनि मस्त निन्द्रामा होलान्, अहिले फर्केर गइहाल। अब तिमीहरूका आमा बुवाहरू होलान्, सासू ससुरा होलान्, भोलि तिमीहरूलाई त्यहाँ नदेख्दा के भन्लान्? त्यसले गर्दा गोपिनी अब तिमीहरू फर्केर जाऊ भनेर आज्ञा भयो। तर गोपिनीहरू भन्छन्, हामी त जाँदैनौँ, हामीले हजुरलाई पाइसकेका छौँ प्रभु, हजुरलाई छोडेर हामी कतै जाँदैनौँ भनेर ती गोपिनीहरूले बडो विलाप गर्न लागे। अब भगवानलाई गोपिनीले एउटा दृष्टान्त सुनाए। भगवानले गोपिनीलाई सम्झाउनका लागि उपदेश दिनुभएको थियो, तर गोपिनीले उल्टै भगवानलाई उपदेश गरे, ज्ञान दिए। कस्तो भने हेर्नुहोस् महाराज, एकजना ब्राह्मण हुनुहुँदो रहेछ। त्यो ब्राह्मणकी एउटी पत्नी हुनुहुन्थ्यो। ब्राह्मणकी पत्नीले सधैँभरि आफ्नो श्रीमानको चरण पखालेर बस्नुहुन्थ्यो। अब यसै गरेर बस्दै बस्दै जाँदा एक दिन ती श्रीमान जंगलमा तपस्या गर्न जान तयारी हुनुभयो। ब्राह्मणी धुरु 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 रुन लाग्नुभयो, महाराज अब हजुर जंगलमा तपस्या गर्न जाने, मेरो यो व्रत अब खण्डित हुने भयो प्रभु, सधैँभरि मैले हजुरको चरण पखालेर पानी खान पाउनु पर्ने, अब म त्यसबाट वञ्चित हुने भएँ भनेर यसरी ती ब्राह्मणीले भन्दा ब्राह्मणले के भन्नुभएछ भने, हेर पत्नी, जबसम्म म आउँदिन तबसम्म म जस्तै एउटा माटाको श्रीमान बनाएर तिमीलाई राखिदिएर जान्छु, म नआउन्जेली तिमीले मेरो श्रीमान यही हो भनेर त्यो माटाको पतिलाई पूजा गर्दै गर्नु भनेर त्यहाँ जिम्मा लगाएर जानुभयो। ब्राह्मणीले सधैँभरि बिहान उठ्ने बित्तिकै त्यही माटाको श्रीमानलाई पूजाआजा गर्न थाल्नुभयो। श्रीमानको चरण पखालेर पानी खाँदा पनि त्यही माटाको श्रीमानको चरण पखालेर पानी खानुभयो। गर्दा गर्दै आज भनौ भोलि भनौ त्यो पखाल्दा पखाल्दै बुढी अम्ला जति दुइटै सकिएछन्। माटाको त श्रीमान छ, सधैँभरि त्यो पखालेर पानी खाँदा बुढी अम्ला जति सकिएछन्, तर पनि उहाँले पखाल्न छोड्नु भएन। एक दिन यसै गरेर आफ्नो श्रीमानको पूजा गरेर बसिरहनु भएको थियो। तपस्या गर्न गएका श्रीमान फर्केर बेलुका घरमा आउनुभयो। हे पत्नी, ढोका खोल भनेर भन्न थाल्नुभयो। अब छोरी मान्छेहरूले।